कांग्रेससँगको गठबन्धन तोड्दै गत साउन 9 गते एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा संयोजक पुष्पकमल दाहालबीच प्रदेश सरकार गठनका विषयमा 3 बुँदे सहमति भयो। केन्द्रमा भएको सहमतिले प्रदेश सरकार गठन र मन्त्रालय बाँडफाँडको गाँठो फुक्ने अपेक्षा गरिएको थियो। तर प्रदेशमा मुख्यमन्त्रीको दावी, मन्त्रालयको संख्या र प्राथमिकताका विषयमा दलहरूबीच सहमति जुट्न नसक्दा सरकार गठन प्रक्रिया लम्बिएको छ। सहमति कार्यान्वयनमा देखिएको जटिलता समाधान गर्न एमाले अध्यक्ष ओली र नेकपा संयोजक पुष्पकमल दाहालले मंगलबार पुनः 5 बुँदे विशेष निर्देशन जारी गरेका छन्। पहिलो, प्रदेश सरकार गठन गर्दा सम्बन्धित प्रदेशसभामा रहेका दलहरूको सीट संख्यालाई मुख्य आधार बनाइनेछ। दोस्रो, मन्त्रालय बाँडफाँड गर्दा पालै पालो प्राथमिकता दिने विधि अपनाइनेछ। मुख्यमन्त्रीको जिम्मेवारी नलिने दलले पहिलो मन्त्रालय छनौट गर्नेछ भने मुख्यमन्त्री रहने दलले त्यसपछि दोस्रो मन्त्रालय छनौट गर्नेछ। यही क्रम दोहोर्याउँदै मन्त्रालय बाँडफाँड टुङ्ग्याइनेछ। तेस्रो, एमाले र नेकपाको सहकार्यबाट मात्रै सरकार गठनका लागि आवश्यक संख्या नपुग्ने अवस्थामा तेस्रो दललाई समेत सरकारमा सहभागी गराउन सकिनेछ। चौथो, प्रदेशसभा संघीयताको सुदृढीकरण, राजनीतिक स्थिरता, सुशासन र विकासको गतिलाई तीव्रता दिन प्रदेश सरकारले न्यूनतम साझा प्रतिबद्धता निर्माण गरी सार्वजनिक गर्नुपर्नेछ। र पाँचौं, सोही साझा प्रतिबद्धतालाई आधार बनाएर प्रदेश सरकारले आफ्नो कार्य सम्पादन अघि बढाउने व्यवस्था गरिएको छ। केन्द्रको निर्देशनसँगै प्रदेशमा सरकार गठनको बाटो सहज हुने अपेक्षा गरिएको छ।
कहीँ अब सङ्ख्यात्मक हिसाबले समस्या छ, कहीँ अब अरू खालका चाहिँ केही पार्टीगत रूपमा चाहिँ केही आफ्ना कार्यकर्ताहरूको नेताहरूको भावनाको रूपमा समस्या छ। त ती सबै मिलाउनको निम्ति अलिअलि समय चाहिँ लागेको छ। र हिजो मात्रै सुन्नुभयो 5 बुँदे सहमतिको कुरा, यो पनि यसैभित्र त्यहाँको वस्तुस्थिति हेरेर र चाहिँ कार्यकर्ता लेभलले त्यहाँको नेतृत्व तह र चाहिँ त्यहाँको सिट सङ्ख्याको आधारमा चाहिँ कामलाई अलि व्यवस्थित गरौँ भनेर हामीले त्यो सहमति गरेका छौँ। त्यसकारण चाहिँ म अहिले के मात्रै भन्न चाहन्छु भने हामीले जे गरिराखेका छौँ अहिलेको आवश्यकता र चाहिँ अहिलेको परिस्थितिलाई सम्हाल्नको निम्ति हामीले चाहिँ त्यो सहमति गरेका छौँ। र अब केही केही समस्या तल चाहिँ सङ्ख्यात्मक हिसाब र नेतृत्वमा रहेका साथीहरूमा पनि छ, त्यसलाई पनि अब हामी सहमतिमा टुङ्ग्याउँदैछौँ र सबै सहमति टुङ्ग्याएर मुलुकलाई निकास दिने, प्रदेशलाई एउटा चाहिँ नेतृत्वको निकास दिनको निम्ति यो काम हामी गर्दैछौँ।
तर दलभित्रैका आन्तरिक विवाद भने अझै चुनौतीका रूपमा देखिएको छ। कर्णाली प्रदेशले भने गत साउन 12 गते नै नेकपाबाट मंगलबहादुर साईको नेतृत्वमा नयाँ सरकार पाइसकेको छ। तर एमालेसँग मन्त्रालय बाँडफाँडमा सहमति जुट्न नसक्दा मन्त्री परिषदले अझै पूर्णता पाउन सकेको छैन। यता एमाले भित्रै मुख्यमन्त्री चयनको विषय समेत विवादका कारण बनेको छ। कोशी र बागमती प्रदेशमा मुख्यमन्त्रीको विषयमा लामो समयसम्म छलफल र दावी प्रतिवादी चलेको थियो। कोशी प्रदेशमा तत्कालका लागि वर्तमान मुख्यमन्त्री हिक्मत कार्कीलाई नै निरन्तरता दिने विषयमा एमाले अध्यक्ष ओली सहमत भए पनि बागमती प्रदेशको नेतृत्वको विषय भने अझै पेचिलो बनेको छ। केन्द्रमा शीर्ष नेताहरूबीच सहमति भए पनि प्रदेशमा त्यसको कार्यान्वयनमा देखिएको ढिलाइले गठबन्धनभित्रैको समन्वय र भागबण्डामाथि प्रश्न उठाइएको छ। एमाले माथि नै सरकार गठनमा ढिलाइ गराएको आरोप लागिरहेका बेला 5 बुँदे निर्देशनले अब प्रदेश सरकार गठन तथा मन्त्री परिषद विस्तारको प्रक्रिया सहज बनाउने एमाले नेताहरूको दावी छ।
कस्तो सहभागिता हुने, कसको नेतृत्वमा भयो भने त्यसपछि बाँकी मन्त्रालयहरू कसरी बाँडफाँड गर्ने लगायत त्यसलाई अलिक विस्तारित रूप भन्न सकिन्छ। त्यो 3 बुँदेलाई अलिकति विस्तृतीकरण गरेर चाहिँ हिजोको एउटा निर्देशन जारी भएको छ। एक हप्ताभित्र अब अहिले छलफलमा रहेका प्रदेशहरू, कतिपय प्रदेशमा त अब बहुमत अर्काको हुँदाहुँदै बदलिने कुरो भएन। जुन प्रदेशमा हामी र नेकपा बीचमा सहमति भएको ती प्रदेशमा हप्ता दिनभित्र सहमति भइसक्छ र नयाँ सरकार पाउँछ। नयाँ सरकार पाइसकेपछि त्यो सरकारले आफ्नो गति, कामको गति लिन्छ। यसको जुन अवधि छ त्यो अवधिसम्म यो सरकार रहन्छ।
केन्द्रमा शीर्ष नेतृत्वबीच सहमति हुँदैमा प्रदेशमा सरकार गठन सहज नहुने पछिल्लो घटनाक्रमले देखाएको छ। अब ओली दाहालको 5 बुँदे निर्देशन प्रदेशमा कति प्रभावकारी रूपमा कार्यान्वयन हुन्छ र बाँकी प्रदेश सरकारले कहिलेसम्म पूर्णता पाउँछन् त्यो भने हेर्न बाँकी छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा बुना घिमिरे, काठमाडौँ।